नमस्कार, साँघु समाचारमा तपाईलाई स्वागत छ। अमेरिका विरुद्ध नेपालको शानदार जित, 122 रनले अमेरिका पराजित। रवि लामिछानेको मुद्दामा अभियोग पत्र संशोधन, सहकारी ठगीको मुद्दालाई मात्र निरन्तरता दिन अदालतको आदेश। कैलालीमा तालिम गरेका सशस्त्रका 8 जवान बेहोस, 6 प्रतिसार्थीलाई काठमाडौँ ल्याइयो। बालेन सरकारबारे रविसँग रासोपा सांसदका 3 गुनासो, प्रधानमन्त्री र मन्त्रीको सचिवालयले नटेरेको आरोप। सगरमाथाको 32औं पटक सफल आरोहण गरेका कीर्तिमानी आरोही कामी रितालाई काठमाडौँमा स्वागत। सरकारद्वारा देशभर सार्वजनिक सवारी साधनको नयाँ दर्तामा रोक। बेलायती मन्त्री सीमा मल्होत्रा काठमाडौँमा सरकारका उच्च अधिकारी र गोर्खा प्रतिनिधिसँग भेट गर्ने। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत भएको रोमाञ्चक खेलमा नेपालले अमेरिकामाथि 122 रनको शानदार र फराकिलो विजय हासिल गरेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले उत्कृष्ट प्रदर्शन गर्दै निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 317 रनको विशाल स्कोर तयार पारेको थियो। नेपाली ब्याटरहरूले क्रिजमा टिकेर आक्रामक ब्याटिङ गरेपछि अमेरिकाले खेलको सुरुवातमै ठूलो दबाब झेल्नु परेको थियो। 318 रनको विशाल लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको अमेरिकी टोली नेपाली ब्याटरहरूको कसिलो बलिङ सामु निरीह देखियो। दबावमा परेको अमेरिका मात्र 195 रनमा अल आउट हुन पुग्यो, जसका कारण नेपालले 122 रनको ऐतिहासिक जित आफ्नो नाममा दर्ज गर्न सफल भयो। नेपालको यो जितसँगै लिग 2 को अङ्क तालिकामा महत्त्वपूर्ण सुधार आएको छ भने उपस्थित हजारौं नेपाली समर्थकहरू खुसीले झुमेका थिए। सन् 2027 को एक दिवसीय विश्वकप छनौटको यात्राका लागि लिग 2 को अङ्क तालिकामा यो खेल नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ। कास्की जिल्ला अदालतले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा दर्ता भएको मुद्दामा रवि लामिछाने सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी हटाउन सरकारलाई अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलवासीको इजलासले अभियोग पत्र संशोधन गरी सहकारी ठगीको मुद्दालाई मात्र निरन्तरता दिने गरी आदेश जारी गरेको हो। गोविन्द अधिकारी समेतको जाहेरीले नेपाल सरकार वादी रहेको उक्त मुद्दामा गीतेन्द्र बाबु अर्थात् जीवी राई, छविलाल जोशी र रवि लामिछाने लगायतलाई प्रतिवादी बनाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले साबिकको अभियोग पत्रमा संशोधनको माग गर्दै अदालतमा निवेदन दिएको थियो। सरकारी पक्षको माग सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी कायम नराखी केवल सहकारी ठगीको मुख्य अभियोगमा मात्र कारवाही अगाडि बढाउने भन्ने थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकारको कार्यशैली र संयन्त्रप्रति पार्टी सभापति रवि लामिछानेसँग तीव्र असन्तुष्टि र गुनासो पोखेका छन्। सांसदहरूले विशेष गरी प्रधानमन्त्री र मन्त्रीहरूको सचिवालयले संसद र सांसदहरूको भावनालाई उपेक्षा गरेको तथा उनीहरूको कुरा सुन्न नचाहेको आरोप लगाएका छन्। रासोपाका सांसदहरूले संसदमा प्रभावकारी भूमिका खेल्न र जनताका समस्यालाई सरकार समक्ष पुर्याउन आफ्नै दलका मन्त्रीहरू र समग्र सरकारी संयन्त्र सहयोगी नभएको गुनासो गरेका हुन्। यस विषयमा पार्टीभित्रै गम्भीर समीक्षा गरी सरकारमाथिको दबाव र समन्वय बढाउन सांसदहरूले सभापति लामिछानेको ध्यानाकर्षण गराएका हुन्। नेकपा एमालेको सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा भइरहेको छ। यो बैठकले एमालेका नेताहरूको कार्यविभाजनको टुङ्गो लगाउने बताइएको छ। गत सोमबार नै अध्यक्ष ओलीले कार्यविभाजन प्रस्ताव गरिसकेका छन्। अर्कातिर अध्यक्ष ओलीले आफ्नो आलोचना र विरोधमा उत्रिँदै आएका केही शीर्ष नेता सहितलाई कारवाहीको निर्णय पनि गराउन सक्ने सम्भावना छ। ओलीले यही बैठकबाट मङ्सिर 2082मा भएको 11औं महाधिवेशनबाट निर्वाचित नेताहरूको वरीयता निर्धारण गराउँदैछन्। अर्कोतिर निर्वाचन समीक्षासहित विभिन्न विभागमा जिम्मेवारी पनि तोकिँदैछ। एमाले संविधान संशोधन सम्बन्धी छलफलका लागि पनि टोली समेत बनाउँदैछ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको 32औं पटक सफल आरोहण गरेर आफ्नै कीर्तिमान तोड्न सफल भएका विश्व प्रसिद्ध आरोही कामी रिता शेर्पा आज काठमाडौँ आइपुगेका छन्। सगरमाथाको सफल आरोहण पूरा गरी फर्किएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खेलकुद अधिकारी, शेर्पा समुदाय र सर्वसाधारणले भव्य स्वागत तथा सम्मान गरेका थिए। कामी रिता शेर्पा संसारमै सबैभन्दा धेरै पटक सगरमाथाको शिखरमा पाइला टेक्ने एकमात्र कीर्तिमानी आरोही हुन्।
नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्ष चयनको लागि भएको निर्वाचन सम्पन्न भएको छ। दुई पदको लागि भएको निर्वाचनको अन्तिम परिणाम अनुसार महासंघको वरिष्ठ उपाध्यक्षमा सूर्यकृष्ण वैद्य र कोषाध्यक्षमा मनिषलाल प्रधान निर्वाचित भएका हुन्। निर्वाचन समितिका अनुसार वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित वैद्यले 56 मत प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी रामचन्द्र सङ्घैले 30 मत प्राप्त गरे। नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठको प्यानलबाट उम्मेदवारी दिएका वैद्य र प्रधानको जितसँगै महासंघको नयाँ कार्यसमितिले पूर्णता पाएको छ। आगामी साता नेपालमा लगातार 4 दिन सार्वजनिक बिदा हुने भएको छ। मुस्लिम आयोगको सिफारिस बमोजिम सरकारले जेठ 14 गते बिहिबारका दिन इस्लाम धर्मावलम्बीहरूको चाड बकरीदको अवसरमा देशभर सार्वजनिक बिदा दिने निर्णय गरेसँगै यो बिदाको श्रृङ्खला सुरु भएको हो। गृह मन्त्रालयले यसबारे औपचारिक विज्ञप्ति जारी गरिसकेको छ। जेठ 14 गते बकरीदको बिदा परेको छ भने त्यसको भोलिपल्ट जेठ 15 गते गणतन्त्र दिवसको नियमित सार्वजनिक बिदा रहेको छ। त्यस लगत्तै जेठ 16 गते शनिबार र जेठ 17 गते आइतबार साप्ताहिक बिदा पर्ने भएकाले सर्वसाधारण तथा सरकारी कर्मचारीहरूले लगातार 4 दिन बिदा पाउने भएका हुन्। सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनहरूको दर्ता प्रक्रियामा तत्कालका लागि रोक लगाएको छ। यातायात व्यवस्था विभागले सातै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र देशभरका स्थानीय तहहरूलाई पत्राचार गर्दै अर्को सूचना जारी नभएसम्मका लागि नयाँ सार्वजनिक सवारी साधनसँगै विद्युतीय सवारी समेत दर्ता नगर्न निर्देशन दिएको हो। बढ्दो सवारी चाप, सडकको क्षमता, सवारी क्षेत्रमा बढेको ट्राफिक जाम र मौजुदा कानुनी व्यवस्थाको पुनरावलोकन गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै सरकारले यो कदम चालेको विभागले जनाएको छ। यातायात क्षेत्रलाई थप व्यवस्थित र सुरक्षित बनाउन निश्चित मापदण्ड तय नभएसम्म नयाँ दर्ता रोकिने उल्लेख छ। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अन्तर्राष्ट्रिय T20 खेलमा मलेसियामाथि फराकिलो अङ्कले विजयी भएको छ। मलेसियाको बायोमास ओभल क्रिकेट शुक्रबार सम्पन्न खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराएको हो। पहिले ब्याटिङमा गएको मलेसियाले जितका लागि 83 रनको सामान्य चुनौती पस्किएको थियो। नेपालले 16 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य भेटाएको हो। नेपाललाई जिताउन सम्झना खड्काले सर्वाधिक 39 रन बनाइन्। कविता कुँवरले 19 र सोनी पाखरिनले 12 रन बनाए। टस जितेर पहिले ब्याटिङमा गएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 82 रनको सामान्य अङ्क बनाएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोले क्युबा विरुद्ध सैन्य कारवाही गर्न सकिने नयाँ चेतावनी दिएका छन्। रुबियोले बिहिबार राति पत्रकारहरूसँग कुरा गर्दै क्युबा लामो समयदेखि अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि खतरा बनेको बताए। उनले क्युबाको अमेरिका विरोधी शक्ति रुस र चीनसँगको सम्बन्धलाई त्यसको कारणको रूपमा बताएका छन्। यता ट्रम्पले आफू नै अन्ततः क्युबा विरुद्ध कदम चाल्ने राष्ट्रपति बन्न सक्ने सङ्केत गरेका छन्। तालिम गर्ने क्रममा गर्मीले बेहोस भएका सशस्त्र प्रहरी बल टिकापुर तालिम केन्द्रका 6 जना प्रशिक्षार्थीलाई काठमाडौँ ल्याइएको छ। राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर कैलालीमा तालिमरत 8 जना प्रशिक्षार्थी गर्मीका कारण बेहोस भएका थिए। तीमध्ये 6 जनालाई थप उपचारका लागि नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइएको हो। सशस्त्र प्रहरी जवान आधारभूत तालिम अन्तर्गत सञ्चालन गरिएको CFT परीक्षाका क्रममा उनीहरू बेहोस भएका थिए। उनीहरूको सुरुमा टिकापुर अस्पताल तथा ओम कृष्ण अस्पताल टिकापुरमा उपचार गरिएको थियो। बेलायतकी समानता एवं इन्डो प्यासिफिक हेर्ने मन्त्री सीमा मल्होत्रा नेपाल भ्रमणमा आएकी छिन्। 3 दिने भ्रमणका लागि उनी आज शुक्रबार नेपाल पुगेकी हुन्। नयाँ सरकार गठन भएपछि बेलायती मन्त्रीको यो पहिलो भ्रमण हो। नेपालका लागि बेलायती राजदूत रब फेनले मल्होत्रालाई काठमाडौँमा स्वागत गरेका थिए। बेलायत र नेपालको लागि यो एक महत्त्वपूर्ण भ्रमणको रूपमा हेरिएको छ। यो दुई देशबीच मित्रताको हाम्रो सम्बन्ध र आधुनिक साझेदारीलाई अझ गहिरो बनाउने मौका भएको उनले बताए। भ्रमणका अवसरमा मन्त्री मल्होत्राले नेपाल सरकारका उच्च अधिकारीहरू र गोर्खा प्रतिनिधिसँग भेट गर्ने बताइएको छ। पश्चिम नेपालमा केही दिनदेखि तातो हावाको लहर चलेको छ। अत्याधिक गर्मीसँगैको तातो हावा अर्थात् लू चल्दा त्यहाँको जनजीवन कष्टकर बनेको छ। बिहानैदेखि तातो हावा चल्न थालेपछि भैरहवा, दाङ, नेपालगञ्ज, बर्दिया र कैलाली लगायतका तराई जिल्लाका सर्वसाधारण घर बाहिर निस्कनै मुस्किल हुन थालेको छ। अत्याधिक गर्मीका कारण दिउँसो सडक तथा बजार क्षेत्रमा चहल पहल घट्न थालेको छ। नेपालगञ्जका मुख्य सडकहरू दिउँसो सुनसान जस्तै देखिन थालेका छन्। गर्मीका कारण वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला तथा दीर्घ रोगीहरू बढी प्रभावित भएका छन्। अस्पतालहरूमा पनि गर्मीजन्य स्वास्थ्य समस्या भएका बिरामीको संख्या बढ्न थालेको चिकित्सकहरूले बताएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।